हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। कृष्णको काज अष्टमी बात जुन तारा छिपिया, धेकिया सूर्य दैलामा कुर्ज आँगन लिपिया। सुदूर थली गमरा देवी रमझम आज छ, कृष्ण लाजीकी जन्म अष्टमी हर्षिलो काज छ। हौसिया बानी बर्खाका पानी बलधार भिजुकी, हुक्काका दैला कुरडी पैला ओलोली इजुकी। भैँसोला दादा घरतिर आया कचुन्नी दुनाले, हो हल्ला भैला गर्खा रे दैला हौसिया हुनाले। सुदूर थली चम्केर भली गमरा आउनाले, पञ्चमी भिज्या बिरुडा चम्क्या खष्टीकी नाउनाले। गुराउँस मास कलौँ रे गत गौँपन मिस्याको, नौलाकी गोरा नारीका हात धुनाकी दियाको। बामुन बज्या नाइधोई बस्या बत्ती लै बाल्याको, नारीका गलाई दुब्धाको लैझाइ औँसेक हाल्याको। तामाका भाँडा बिरुडा दाना पवित्र भयाका, सप्तमी दिन प्रसाद बनी खलामा गयाका। उइ गोर्या डालो न्यारोइ सजायो घुम्टीले ओढायो, दुब धागा बाँध्यो मुन्डामा राख्यो फुलपाती चढायो। छम्म रे छम्म खेलनी खेल उइहड झल्लिनी, गोर्या गीत गाउनी सुदूरकी छाउनी नाची रे हल्लिनी। हल्लोरी बाला कल्लोरी बाला भाकालाई खेल्यो हो, एकै छाक खानिन श्रद्धाले जानिन झल्कना रेल्यो हो। अठिमी दिन महिला आइन अठवाली पाड्डाकी, अठवाली गीत गायाको रित मन छैन छाड्डाकी। छाकली फेर फट्कायो फल पिछाउडी चालले, बिरुडी दाना लगायो चाना इजुका हातले। सयाना गाउना चैतोलो फाग ढुस्को रे धुमारी, झल्कना रेल्न्या डेउडा खेल खेल्न्या कन्या रे कुमारी। सेलाउनी गौरा नारी रे महिला दुब्धाको लायाको, पुरुष साली महिला न्याउल्या श्रद्धाले धायाको। रातभरि खेल्या झल्काना रेल्या देउडा रे दोहोरा, बाइगैला घर रहड मारी ओलोली गवरा। कोरोना रोग गर्दिया नाश दुनियाँलाई रुवायो, जप जप भायौ कृष्णको नाम उइ चित्त बुझायो। फर्केर बाइगै ओलोली गोरा वर्ष रे दिनकी, दैला घाम आइझाउ हरस होइझाउ मेषे र मीनकी। कृष्णको आज जरम्या काज महिमा लाख छ, सुदूर थली कामना भली पिरता काख छ। माटीका भागी सद्बुद्धि मागी भगवान जप्याले, सत्यको शर्त बसेर व्रत पूजन थप्याले। कलिको जित सनातन रीत हरान पैर्यान, लुकी रे छुपी राक्षस रूपी आँगन बैर्यान। गरिहाल भायौ भगवानको पूजा सद्बुद्धि फलली, डाँड रे तास जिन्दगी नाश कि जीवन चलली। माटीका छौना धरतीका पाहुना देवता धाउनु हो, संस्कृति लाख बचाउनु काख रीत जगाउनु हो। पुर्खानैसित चल्याको रीत उइ हाम्रो संस्कार, पुगायै बटा दाइन भे कुल्या दाइन भे केदार। दाइन भे लोली खेलन्या थली दाइन भे अष्टमी, कामना भली सुदूर थली श्रीकृष्ण जन्मकी। कामना भली सुदूर थली श्रीकृष्ण जन्मकी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। कामना भली सुदूर थली जर्मरे काजकी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीका मित्र, बहुत बहुत धन्यवाद रमेश भण्डारी आँसुजीलाई यो रचनाकीलाई। आज दुर्वाष्टमी, कृष्ण जन्माष्टमी, गोरा पर्वको लगै शुभकामना छ, कृष्ण जन्माष्टमीको लगै शुभकामना छ। 8:40 सम्म देउडा साहित्यकार मित्रका रचना आज लगै सुणाउला, सँगै बसिबर साथ दिया। एकै फेर मन्दोदरी पन्तजीको देवल दिव्यपुरका मित्र, आजै 2 वर्ष पहिले रेकर्ड भएको एक डाको सुणाइहाल्लौ।
लिपी घासी देउरडी आँखरी गैछ, आश गोसाइँ मया सरौ देउ पूजा बस। काली गाईका गोबर ऐले कुण्डली पाया, आश गोसाइँ मया सरौ देउ पूजा बस। देउ पूजा क्या बसौँ लोली चोख्यान्तैन आथी। देउ पूजा क्या बसौँ लोली निक्यान्तैन आथी। काली गाईका गोबर ऐले कुण्डली पाया, बालिन ब्वारी हता कुण्डली पाया। आश गोसाइँ मया सरौ देउ पूजा बस। देउ पूजा क्या बसौँ लोल्यु चोख्यान्तैन आथी। कोरिन कुण्या हता चोख्यान्तु अराया। आश गोसाइँ।
सुदूर पश्चिमेलीकीलाई आज हरिकको दिन, कृष्ण जन्माष्टमी, गोराको मुख्य खास दिन लगै। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको एक रचना छ। भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो, अच्याल डडेलधुरा बागबजारमी बसाहन। गौरा त्यार शीर्षक राखबर लेखिराइछ। शुभकामना डोकाभरि गमरा पर्वको, सनातन संस्कृति रे चलन हर्कको। दाइन भयै गौरा देवी, दाइन महेश्वर, सबजनाको भलो गरे जगत ईश्वर। सभ्यताको फुलबारीमा सुदूरको गर्व, उसाइ राम्रो चालचलन, उसाइ राम्रा पर्व। पञ्चबिरुडीका दाना अमृतका सरी, देउगात पितर चढाई मुन्टो दिनाभरि। भली भाव चिउणी छाप सभ्यताको छडी, झिकघडी ओझेल पड्यौं केइमा मलो पडी। सम्झना छ फुलकी माला अगौत्याका गात, माया जालको कर्ज रैग्यो दगडीका साथ। मुन्टो घोप्ट्याई ढोक चढाया शून्य इलममा, माया बस्यो फुलकी भाडी हुक्का चिलिममा। जुग उल्टा जमाना उल्टा बिमारपन उल्टा, रंगराज हौसकी बेला बासो चुल्या कुन्टा। सम्झना छ दिदी बैनाउ हुक्का समाजका, झल्का रैग्या देउडिया हौसिया बाजका। खेलो हुन्थ्यो मालो हुन्थ्यो इजुको मान हुन्थ्यो, सभ्यताका सागरमै भक्तिको स्नान हुन्थ्यो। केही राजनीति केही पाजनीति झिक लाग्यो बिमार, क्या गरौँ तिर्सना माणी ओसो नकी हार। रंगराज केही आथिन रीति जोगाउनु छ, जिगरै जगका माली भजन गाउनु छ। थागिजा बर्खाका भेल घाम होइजाऊ घाम होइजाऊ, रीति रैजाऊ थिति होइजाऊ हुना बि काम होइजाऊ। सुइना खेलाइ हुन लागि देउडाकी पिरती, मान्सैका कर्तुत हुन् कि रुठी यो धरती। देउमाटीले लिया हौ कि क्या कडी परीक्षा, विकृति बौलिन लागि हराना सदिच्छा। हटिझा हरामी रोग फिर भली भावना, गौरा त्यारको सबलाई यै शुभकामना, गौरा त्यारको सबलाई यै शुभकामना। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद केशव पाण्डे आँसुजीलाई। केशव पाण्डे आँसुजी सुदूरपश्चिमका चर्चित देउडिया लगै हुन्। और वर्ष यिन महिना गोराकी बेला उन काहीँ न काहीँ खेलैमी रंग रमितामी रम्दा रहेका धेकिन्थ्या। योपालि कोरोनाका कारणले खेलमाल पैल्लीका झा भएनन्, हुन त हुनै लार्यान्। पैलगै पैल्लीका झा भएनन् त कैयौँ देउडियाका देउडा हामीले सुन्न पाएन। जि भए लगै हुक्का चिलिम छ, बसाइतिका बसाइतिका उनै देउडियाका देउडा गीत सुणाइदिन्छे। लेखबर पठाइदिनाहन्, बहुत बहुत धन्यवाद गौरा त्यार शीर्षकको यो रचनाकीलाई देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई। कर्मकाण्डीय ब्राह्मणहरूका लागि खुसीको खबर। नित्य कर्म विधि, पूर्वाङ्ग पूजा, सन्तान गोपाल जप विधिदेखि व्रतबन्ध, विवाह, तुलसी विवाह, शिलान्यास, वास्तु पूजा, गौरा सप्तमी, गौरा अष्टमी पूजा, लाखबत्ती जलाउने विधि, शान्ति प्रकरण, दान प्रकरण तथा कालसर्प दोष शान्ति आदि महत्त्वपूर्ण विषय समेटिएको कर्मकाण्ड दर्पण बजारमा आइसकेको सहर्ष जानकारी गराइन्छ। आकर्षक आवरण, ठूला अक्षर, मन्त्र तथा श्लोकहरूलाई क्रमबद्ध रूपमा राखी नेपालीमा पनि संकेत गरिएको। संकलक पण्डित दीर्घराज ओझा, सम्पादक पण्डित जयानन्द जोशी परमहंस, प्रकाशक पण्डित तीर्थराज ओझा। पुस्तक पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, महेन्द्रनगर, राम जानकी पूजा सामग्री पसल, सन्तोषी टोल, धनगढी, सीताराम अवस्थी, बोराडाँडी, कैलाली, तीर्थराज ओझा, मौवा, डोटी, रामप्रसाद जोशी, देउरा बजार, बझाङ। यो व्यापारिक बढाउलो थ्यो। रमेश पन्त मित बन्धुजीको एक रचना छ। दशरथचन्द नगरपालिका 11, सिम डिब्या नौला घर बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 15, राम जानकी टोल निम्बुखेडा कञ्चनपुर अच्याल माल बसाहन। सम्झना झलझली शीर्षक राखबर एक रचना कोसेली पठाइराइछ। सुदूरपश्चिमका चर्चित देउडिया हुन्। यिन महिना मास गोराका बेलामी त दौडी दौडबर हात हलाइ हलाइबर डेउडा हल्लारहेका भेटिन्थ्या। योपालि कोरोनाका कारणले खेलमाल बन्द भया त उनले सम्झना झलझली शीर्षकको एक रचना लेखिराइछ। कि लेख्या रैछ? कति निको कति प्यारो हमरो संस्कार, खेल्ल्या बस्या हेद्या सबलाई न्यानो नमस्कार। सबै मिली बचाउनु छ हमरो संस्कृति, निको रीतिथिति जोगाउँ छाडिबरे विकृति। बनै बास्न्या न्याउली चरी बनैमा हरायो, 360को भिट गौराले गरायो। बाघ बैरी बलले खान्छ, सर्प बैरी विष, मुखैनी कर्णाली बगी मुइ पानीकी तिस। माछो पाल्यो कर्णालीले, चडी पाल्यो वनले, साइको हुन मै मरिजाउँ भन्छ मेरा मनले। इसरी भुणन्थ्या डेउडा केइ कुरा सुणन्थ्या, सयानाकी अर्तीपूर्ति मनमा गुणन्थ्या। इतिहास रे वर्तमानका हुन्थ्या कुराकानी, जिउना सास सम्झिरन्या मेरो गैलो बानी। धोथानो होइरैछ भायौ कल्जाकी कलमली, सम्झना मनैमा रैग्यो डेउडाकी झलझली। कोरोना बैरीले थुन्यो सबलाई आडीघाडी, काँ तम रया काँ मुइ रयो सोराइ कठै लाडी। कोरोनाले छिन्न भिन्न एकान्तवास भयो, करोडौं बिमार छन लाखौंको नाश भयो। दीर्घायु सुक्यारा होइर्या यो मेरी चाहना, गोरा पर्व 78को सबलाई शुभकामना। रुनी आई झुलानी झान्छे गोरा यै सालमा, सब हौसिया बाँचिरया कोरोना कालमा। घरमा शान्ति मनमा चैन जीवनमा नुर होइजाऊ, गोराको आशिका लाग्जाऊ कोरोना दूर होइजाऊ। ऐल साल गोरा रोइगै यै कोरोना काल, बाँचिरया सबैजना खेल्ला अर्का साल, बाँचिरया सबैजना खेल्ला अर्का साल। रमेश पन्त मित बन्धुजीको रचना, भीमदत्त नगरपालिका 15, राम जानकी टोल, निम्बुखेडा, कञ्चनपुर बठे लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 11, सिम डिब्या नौला घर बैतडीको जरमथलो। सुदूरपश्चिमका चर्चित डेउडिया रमेश पन्त मित बन्धुजीलाई यो रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले धन्य हो सुदूरकी माटी धेक्दौ संस्कृतिकी खानी शीर्षकमी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडी बठे एक रचना लेखिराइछ। फुली झा भाडीका फूल उडी झा भमरा, आइगै आजि रिटी घुमी यो लोले गमरा। दोत्याकी फूलकी माला दशैंका जमरा, घुमी आउन्या झल्का लाउन्या पर्व छन् हमरा। चैतोल धुम्मारी ढुस्को देउदेउताकी गाथा, दाइन भ्याइ जुणीका कुल्या दाइन गौरा माता। गौराको सुरुवात हुन्या बिरुडा पञ्चमी, काइँ खेल्ला देउताका खला, काइँ खुला मञ्चमी। पञ्च बिरुडाको नाच तामाका तौलामाइ, फाग सगुन रन्किरन्या पानीका नौला खाइ। भोलका दिन बिरुडा धुन्या धारा माइकी गौरा, कति निका चालचलन मेरी जन्म्या ठौरा। बसा ल्युना गौरा देवी भणारका घर, महिला झाना पूजा गद्दु उपास रैबर। भोलका दिन अठेबाली देवताका खला, कोइ खेलाउना महेश्वर, कोइ खेलाउना बाला। चैतोल धुम्मारी ढुस्को देउदेउताकी गाथा, ढोल्ङ्या खेल ठाडो खेल शिवगौरीकी कथा। साल्ली न्यौल्या रन्किरन्या पुर्ना दिनकी भाका, सुदूरपश्चिम सुनकी खान कोइ जन लाया आँखा। भग्गा लिङ्ग सस्सा लिङ्ग हल्लोरी कल्लोरी, नाच नाच महेश्वर नाच नाच गौरी। औल्या खेल धम्मो र धुस्सी लोलीको बखान, सुणौ सुणौ लागिरन्या सुरिला भाकान। मुन्डो पुजी मान्यजनकी आशिष लै मिलन्या, डेउडियानकी घमासान वाइँ झल्का रेलन्या। धन्य हो सुदूरकी माटी संस्कृतिकी खानी, ढोग्दो छु चरण तेरा स्वर्ग जसी मानी। गौरा माघे शिवरात्रि ओल्क्या विशु पर्व, दुत्या दशैं जाँत मेला सुदूरका गर्व। ऋतु मैना फेरिया झैँ काजबार आउन्या फेरि, दिन झानान रिटी घुमी तम्रोइ बाटो हेरी।
काज बारो आयैका हुना बाह्रै महिनाभरि, धन्य हो मानस खण्ड धेक्दौ स्वर्गसरी, धन्य हो मानस खण्ड धेक्दौ स्वर्गसरी। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो, मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडी बठे। बहुत बहुत धन्यवाद महेश बडुजीलाई।
तिरुतेका दिन ये जो देउरडी लिपाया, चौथीका दिन हिजो बिरोडी निजाया।
पञ्चमीका दिन ये जो बिरोडी भिजाया, षष्ठीका दिन ये जो बिरोडी दैवले।
पञ्चमीका दिन ये जो बिरोडी भिजाया, षष्ठीका दिन हिजो बिरोडी दैवले।
सप्तमीका दिन ये जो बिउ माइत बोलाया, सप्तमीका दिन ये जो माइत बोलाया।
सप्तमीका दिन ये जो माइत बोलाया, सप्तमीका दिन ये जो माइत बोलाया।
खैरे लाउलो लोली गोरा त माइत बोलाउन, मोइरे लाउलो लोली गोरा त माइत बोलाउन।
खैरे लाउलो लोली गोरा त माइत बोलाउन, खैरे लाउलो लोली।
सुदूरपश्चिममी मात्रै गाइन्या फाग, चैत, धुमारी, ढुस्को, ठाडो खेल यिन जति लगै छन् हमरा गहना हुन्। यिनलाई सजाइराख्दु हो, बचाइराख्दु हो। हमरी पछ्याण अराउन्या, हमरो फरकपन धेकाउन्या, सबै अलग बनाउन्या, हमलाई जीवन्त राख्द्या रे हमरा दैनिक क्रियाकलापलाई सजीव बनाइदिन्या हमरा यिन अमूल्य गहनालाई हमले सजाइबर राख्दु हो, सम्हालिबर राख्दु हो, पुराना पिँढीबठे नयाँ पिँढीमी हस्तान्तरण लगै अद्दु हो, नयाँ पिँढीलाई सिकाउनु लगै हो। यो नहौ कि पुराना पिँढीसँगै तिन हराइबर जाउन्। त्यो तम हम सबैको कर्तव्य हो, तम हम सबैको दायित्व हो। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको एक रचना छ। पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर माल बसाहन्। धन्य लोली माइत खेली सुदूरकी थली शीर्षकमी लेखिराइछ। धन्य लोली माइत खेली सुदूरकी थली, गौरासँगै महेश्वर सँगसँगै चली। पञ्चनाज बिरुडाको प्रसाद खाइबर, टाटोइने गहना पत्ता रुबस लाइबर। मुल्या मुली बुढाबुढी फाग धुमारी गाउना, वर्षको एक बेर हुन्या बाँच्या कर्मी पाउना। दमाउको लाग्याले बाजो लोली गौरा खुसी, ऐल सब मदेश आइया काँ हुन् छेरेउसी। श्रद्धालु धाइबरे जाना गौराकी पहाड, घोगा पोली खाइ बिरुडा खेल्लाकी बाहार। साउको बोट बामन कुर्जो दुई हात बनाउना, लाई कपडा रातो पेलो खेलेर रमाउना। खष्टीमा नौलाकी गोरा सौतमीकी अर्खी, अष्टमीकी अठेबाली अभिषेक छर्की। गोल आकार कल्ली बरे बीच राख्दा गौरा, कुर्जाका फुलचुणी फाग सोइतान पिछौडा।
ज्येष्ठलाई है कनिष्ठको अर्घ दिन्या पालो, नौली गोरा बसी उपास नारी खेल्ला बालो। हल्लरी कल्लोरी बालो दाइन खुट्टो मेडी, रन्झनिया खेल लाउना हातका औँला बेडी। फाग गाइबरे गौरा स्याउना खाया पछा रात, गौरा देवी ब्यासडाले महेश्वरका साथ। भोलका दिन परभातै गाई फाग बिउझाउना, गौरासित महेश्वर फाग सुणी रमाउना। वर्षा वर्ष भदौ मास आउने लोली बैना, अपुती पुताली भया मनमा हर्ष चैन। सुपक्की रंगिली गौरा यै भदौका मास, धनधान्य सम्पत्ति पाउन्या मनमा ठुलो आश। मन्त्र पाठ ब्राह्मणको अभिषेक कन्याको, सिद्धि बुद्धि घर आउने यै पर्व मान्यको। कोइ कोइ खेल्ला ठाडो खेल, कोइ खेल्ला धुमारी, वर्षा वर्ष आउनी रया तम गौरा हमरी। बसाइ तक डेउडा खेल देउताका खलामा, आँगनी चौहारी खेल पश्चिम चालामा। बीचमा आगाकी धुनी देउधामी कामदान, पिजासनी हुक्क हुक्क देउनाडी थाम्दान। कसैमा कम्मान नयाँ बिलौना लाउँछिन, धामीकी ठौरलाई पुगी फुकफाक पाउँछिन। झालो झिउरो नयाँ वस्त्र पिजासनी पाउने, जसी हो आफनी मरु उसाइ छेउटा लाउने। एक काम्दा दोसरा काम्दा देउधामी खलामै, फर्की बरे क्याइ आउँछिन ऐलका पालामै। कसैलाई नाउनाकी लैनु कसै शिला थाप्दो, पञ्जनी देउताकी हुने बसी मुणा ताप्दो। वर्ष दिनको लोली काज खेल्ला रमाइबर, कोइ गाउना न्याउल्याको भाका हात थमाइबर। कुलदेवता दाइन भया गौरा देवी खुसी, छम्को छम्को डेउडा खेल खुबै खेल्ला घुसी। राष्ट्रले सम्मान अर्यो ये गौरा पर्वको, भदौ मास गौरा खेल्लु हमकी गर्वै हो। राजधानीमा गौरा खेल्ला सुदूरका नेता, देशभरि धेकिन पस्यो सुपको एकता। 16 शिव 12 दानौ सबै दाइना भया, 4 दिन माइतमा खेली गौरा देवी गया। ओ हुक्का सुनकी हार सारङ्गीका तार, बसाइ तक 8-5मा आए बारम्बार, बसाइ तक 8-5मा आए बारम्बार। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले लेखिराइथ्यो, धन्य लोली माइत खेली सुदूरकी थली शीर्षकमी, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। खुबै रुबस विचारकीलाई नवराज भट्ट रूपालीजीलाई बहुत बहुत धन्यवाद छ। गोराका बेला गोराका खलामी अनेक प्रकारका खेल हुनान, ठाडो खेल, चैत, धुमारी, फाग, माङल, भतड्का, केटाकेटीनका आफ्नै प्रकारका, सङ्ग्यानका आफ्नै प्रकारका, तर सबै गैलो, सबै रुबस धेक्दाको, खेल खेलैया हेद्दाकी लगै आनन्द, सुन्नाकी लगै आनन्द, सबै उत्तम खेल मलाई लाग्द्या रन्झनिया लागन्छ। तमलाई कसो लागन्छ त्यो आफ्नो आफ्नो रुचिकी विषयलाई भई, तर रन्झनिया खेल हेद्दाको, उनरो हातको इस्या दायाँ बायाँतिर हलाएको रे गाएको अति निको लागन्छ। गोमती जोशीजीले गाएको हमसँग एक रन्झनिया छ, त्यो सुणबर एक फेर तम विचार अर।
आजैको दिन ए जो रनझनिया लाडे यति क्या रमाइलो रे रनझनिया। आज बुवा लोली गोरा रनझनिया लाडे तम माइत आयो रे रनझनिया। रैजा बुवा लोली गोरा रनझनिया लाडे चौमास बरिखा रे रनझनिया। चौमास बरिखा रै त रन इजु रन झनिया। लैजा बुवा लोली गोरा रन झनिया, लाडे सिन्दुरीको साडो रे रन झनिया। उपरिका यिन मैना रन झनिया, लाडे याइ रे बसी लाउलो रे रन झनिया। आजैको दिन ये जो रन झनिया, लाडे यति ग्यारा माडो रे रन झनिया। आज बुवा लोली गोरा रन झनिया, लाडे तम माइत आयो रे रन झनिया। रैजा बुवा लोली गोरा रन झनिया, लाडे चौमास बरिखा रे रन झनिया। चौमास बरिखा रै त रन झनिया, लाडी क्यारे दाइजो देला रे रन झनिया। लैजा बुवा लोली गोरा रन झनिया, लाडे नागकी नथिया रे रन झनिया। उपरिका यिन मैना रन झनिया, लाडी याइ रे बसी लाउला रे रन झनिया। नागकी नथिया इजो रन झनिया, लाडी पिया साँची राख्या रे रन झनिया।
आज है 5 वर्ष पैल्ली गोमती जोशीजीले हमरा स्टुडियोमी आइबर भर्याको यो डाको थ्यो, यो रन्झनिया भाका थ्यो। उनलाई गाउनामी सहयोग गरिरहेथ्यो भुवनेश्वरी पन्तले। दुवै बसन्तपुर कञ्चनपुर माल बस्यावाला हुन्। गोमती जोशीजी झिङ्नी देवल दिव्यपुर डडेलधुरा पहाडको घरवाला, भुवनेश्वरी पन्तजी सुतालीपुर डडेलधुराका घरवाला। यो उनले दुवैले 5 वर्ष पैल्ली आइबर हमरा स्टुडियोमी रेकर्ड अर्याको डाको थ्यो, आवाज थ्यो। हमसँग 5 वर्ष पैल्ली, 6 वर्ष पैल्ली, 7 वर्ष पैल्ली लगै भरेका यिन आवाज सुरक्षित छन्। 13 वर्ष पैल्ली पठाएका मसँग गीत रचना लगै आजसम्म सुरक्षित छन्। हुक्का चिलिमलाई यति लामो समयसम्म साथ दिने सबैलाई बहुत बहुत धन्यवाद। जै जैले हुक्का चिलिमलाई फलाइ फुलाइबर गोडी नेलिबर आजसम्म 13 वर्षसम्म पुग्द्या, 13 वर्षसम्म हुक्का चिलिम रेडियोबठे बज्या एक इतिहास बनाउनामी साथ दियो, सहयोग दियो। तमरलाई चिउणाइकी बलाइ छ। यो यति मेहनत अरिबर तयार पाडेको कार्यक्रम, यति देउडा साहित्यकार मित्रको मेहनत, गाउन्या गिदाराको मेहनत, गाउन्या कलाकारको मेहनतलाई सुणबर साथ दिया हुनाले तमलाई लगै बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी भेट्ला। गौरा माताले तम हम सबैको कल्याण अरुन्। शुभकामना। नमस्कार।